राजनीतिमा एउटा गजबको चिज हुन्छ, मैले चितवनमा कहिले नि गरेको छैन। तपाईहरुलाई कहिले अनुभूति भयो होला र कति भेला भए, कति भेलाहरू भए, कहाँ भए, कहाँ भए, मैले कहिल्यै मेरो मान्छे भनेर काहीँ भने कहिल्यै हिंस पाउनु भएको छ? एकजना सबै मेरो मान्छे, सबै मेरो मान्छे, पूर्व पश्चिम मेची महाकाली रासोपाका मान्छे जति सबै मेरो मान्छे। नेता बनाउँदा जति रमाइलो बन्न हुँदो रहेछ प्रिय साथी हो। आज राजदाईले जे पाइरहनु भएको छ सब कामको र 20 घन्टाको खटाइ त मेरो पो छ त। पूर्व चितवन र चितवनवासीले जतिको वैभव पाइरहनु भएको छ, खटाइ त मेरो छ नि। नेता बनाउनपट्टि लागौँ, त्यहाँ हुन्छ आनन्द, त्यहाँनिर हुन्छ वैभव, त्यहाँनिर हुन्छ मजा। नेता बन्ने अस्वस्थ प्रतिस्पर्धा भन्दा नेता बनाउनपट्टि लाग्न म विशेष गरी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सँगै युद्धमा होमिएका दलहरूका साथीहरूको हेर्नुहोस् त, कोही हुँदो रहेछ र आफ्नो ती विप्लवहरू र ती प्रचण्डहरू, ती मोहन वैद्यहरू र ती बाबुरामहरू राजनीतिमा आफ्नो, मैले आफ्नो बनाएँ, यो मेरो मान्छे, यो मेरो मान्छेलाई मैले बनाएँ, कहिल्यै कसैले नबनाऊ। त्यो दलको 14 वर्षसम्म महासचिव चलाएकाहरू र आज कहाँ छ त्यहाँ भनेको त्यो मेरोवाला, आफ्नोवाला र त्यो गुटवाला मैले मेरो मान्छे बनाएँ भने गरी समग्र नेतृत्व जिम्मेवारमा पदमा रहेका साथीहरूले यो नगर्नु होला, गर्नुहुन्न। किन गर्नुहुन्न भने हिजोको दलमा यही देखेर त आउनु भएको छ, यही विकृति सहन नसकेर त आउनु भएको छ यो अभियानमा। यदि गर्नुभयो भने हिजोको जस्तै गल्ती गर्नुभयो, हिजोको जस्तै गल्ती गरिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई सचेत गराउँछ। सचेत हुनु भएन भने निर्मम रूपमा तपाईँलाई यस्ता विषय र गतिविधि गर्नुभएको छ भने समीक्षा गर्छ। किनकि हिजो पुरानो ठाउँमा भएको गल्ती यहाँ दोहोऱ्याउन पाइँदैन, हुँदैन। यो देशमा मुठी पाखुरा बजार्न नपाएर विदेशीएका ती प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूको त्यो दुःख सम्झेर ती युवालाई देश फर्काउन सकिन्छ कि, युवालाई देशमै राख्न सकिन्छ कि भनेर त्यहाँ काम गर्न आएको पदलाई वैभव र पदीय वैभवका रूपमा कसैले कहिल्यै पनि नल्याऊ। टिम बनाउँदाखेरि पक्ष र विपक्ष, पार्टीभित्र पक्ष र विपक्षको शैलीको टिम कहिले पनि नबनाऊ। राजनीतिमा आएको होइन। जीवन अस्थायी छ भने यो पद के हो र? पद के हो? यो केही पनि होइन। समाजले गरेको त्यो अपेक्षा पुरा गर्न आएको हो। समाजमा रहेको व्यापक यो 35 वर्षको यिनीहरूको रजगजको निराशा चिरेर आशा छर्न आएको हो। मैले सधैँ भन्ने गरेको छु, धेरै मञ्चबाट भन्ने गरेको छु, यो देशमा मुठी पाखुरा बजार्न नपाएर विदेशीएका ती प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूको त्यो दुःख सम्झेर ती युवालाई देश फर्काउन सकिन्छ कि, युवालाई देशमै राख्न सकिन्छ कि भनेर त्यहाँ काम गर्न आएको हो। पदलाई वैभव र पदीय वैभवका रूपमा कसैले कहिल्यै पनि नल्याऊ। टिम बनाउँदाखेरि पक्ष र विपक्ष, पार्टीभित्र पक्ष र विपक्षको शैलीको टिम कहिले पनि नबनाऊ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, राजनीतिमा एउटा गजबको चिज हुन्छ, मैले चितवनमा कहिले नि गरेको छैन। तपाईँहरूलाई कहिले अनुभूति भयो होला र कति भेला भए, कति भेलाहरू भए, कहाँ भए, कहाँ भए, मैले कहिल्यै मेरो मान्छे भनेर काहीँ भने कहिल्यै हिंस पाउनु भएको छ? एकजना सबै मेरो मान्छे, सबै मेरो मान्छे, पूर्व पश्चिम मेची महाकाली रासोपाका मान्छे जति सबै मेरो मान्छे, कहीँ पनि पाउनु भएको छैन। मैले जान्दछु नि त, हिजो सँगै युद्धमा होमिएका दलहरूका साथीहरूको हेर्नुहोस् त, कोही हुँदो रहेछ र आफ्नो ती विप्लवहरू र ती प्रचण्डहरू, ती मोहन वैद्यहरू र ती बाबुरामहरू राजनीतिमा आफ्नो, मैले आफ्नो बनाएँ, यो मेरो मान्छे, यो मेरो मान्छेलाई मैले बनाएँ, कहिल्यै कसैले नबनाऊ। त्यो दलको 14 वर्षसम्म महासचिव चलाएकाहरू र आज कहाँ छ त्यहाँ भनेको त्यो मेरोवाला, आफ्नोवाला र त्यो गुटवाला मैले मेरो मान्छे बनाएँ भने गरी समग्र नेतृत्व जिम्मेवारमा पदमा रहेका साथीहरूले यो नगर्नु होला, गर्नुहुन्न। किन गर्नुहुन्न भने हिजोको दलमा यही देखेर त आउनु भएको छ, यही विकृति सहन नसकेर त आउनु भएको छ यो अभियानमा। यदि गर्नुभयो भने हिजोको जस्तै गल्ती गर्नुभयो, हिजोको जस्तै गल्ती गरिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईलाई सचेत गराउँछ। सचेत हुनु भएन भने निर्मम रूपमा तपाईलाई यस्ता विषय र गतिविधि गर्नुभएको छ भने समीक्षा गर्छ, किनकि हिजो पुरानो ठाउँमा भएको गल्ती यहाँ दोहोऱ्याउन पाइँदैन, हुँदैन। अस्वस्थ प्रतिस्पर्धा हुँदैन। हार्दिकता र स्वस्थ प्रतिस्पर्धा गर्ने हो सङ्गठनभित्र। क्षमताको विषयमा आफूभन्दा अब्बल क्षमतावान निस्किँदाखेरि त्यो ठाउँमा साथीलाई छोड्ने हो। सबैभन्दा रोचक त नेता बनाउँदा जति रमाइलो बन्न हुँदो रहेछ प्रिय साथी हो। आज राजदाईले जे पाइरहनु भएको छ सब कामको र 20 घन्टाको खटाइ त मेरो पो छ त। पूर्व चितवन र चितवनवासीले जतिको वैभव पाइरहनु भएको छ खटाइ त मेरो छ नि। नेता बनाउनपट्टि लागौँ, त्यहाँ हुन्छ आनन्द, त्यहाँनिर हुन्छ वैभव, त्यहाँनिर हुन्छ मजा। नेता बन्ने अस्वस्थ प्रतिस्पर्धा भन्दा नेता बनाउनपट्टि लाग्न म विशेष गरी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। 13वटा वडाबाट आउनुभएका प्रतिनिधि साथीहरू, तपाईँले सभापति कस्तो छान्नुहोस्। मैले पटक पटक धेरै ठाउँमा भनेको छु, नियमित रूपमा सामुदायिक स्कुलमा पुग्ने सभापति छान्नुहोस्। नियमित रूपमा हप्ताको एक दिन मात्रै भए पनि वडामा गएर बस्ने सभापति छान्नुहोस्। नियमित रूपमा सामुदायिक स्वास्थ्य केन्द्रहरूमा निगरानी खबरदारी गर्ने सभापति छान्नुहोस्। एक दिन पालिकामा आएर बसिरहने सभापति छान्नुहोस्, यानि कि फुल टाइम सङ्गठन पार्टीलाई र यो अभियानलाई दिने सभापति छान्नुहोस्। देशभित्र गाउँघरमा युवा दाजुभाइहरू सबै विदेशमा छन्, कमसेकम ती युवा विदेशमा भएका दाजुभाइहरूलाई तिम्रो घरमा म पुगेको थिएँ, म छु है, बाआमालाई भेटेको थिएँ, केही परे मलाई भन। ती बाआमा मात्रै भएको घरमा के छ सन्चो बिसन्चो सोध्ने, के आपत छ सोध्ने, त्यस्तो सभापति छान्नुहोस्। त्यसले पार्टीको स्पिरिट, पार्टीको भावना, पार्टीले गर्न खोजेको चिज, नीतिविधान, यी बिचमा रहेर काम गर्ने सभापति छान्नुहोस्। यसले तपाईँलाई आगामी दिनमा तपाईँको राजनीति भविष्य उज्जवल बनाउँछ। भुइँ हो, भुइँमा खट्ने सभापति तपाईँले छान्नुहोस्। प्रिय साथीहरू, म निवेदन गर्न चाहन्छु, पार्टीले दिएको जिम्मेवारी मलाई यहीँ बस्न मन छ, यहीँ बस्न मन छ, यहीँ बस्न मन छ, भुइँमै खट्न मन छ। सदनमा सदन भ्याउनै पर्ने हुन्छ, सदन र समिति भ्याउनै पर्ने हुन्छ। प्लस पार्टी निर्माण, सङ्गठन निर्माणको चरणमा भएका कारणले गर्दा 21जना छौँ, एकजना उपसभामुख भइहाल्नुभयो, सभापतिलाई माथि यो घेराबन्दी छ, बाँकी छ 19जना र बाँकी केन्द्रीय सदस्यहरू, यी सबैजना देशैभरि खट्न पर्ने भए भएर यो बिचको वर्ष अघिल्लो वर्षभन्दा मेरो क्षेत्रको उपस्थिति कमी छ, अलि कमी छ, व्यापक कमी होइन। बोला कार्यक्रममा जानी आएको छु, कार्यक्रम तय गर्दा छुटाएको छैन, तर तल भुइँमा हिँड्नलाई अलि कमी भएको छ। मैले यो समीक्षा गरेको छु। सदन सकिए पश्चात भदौ अन्तिमबाट यो नयाँ बन्ने कमिटीले, नयाँ बन्ने टिमले भदौ पछाडिका लागि 15 दिन जतिको लागि, 15 दिन नियमित 15 दिनको लागि तल भुइँका लागि केही अभियान कार्यक्रमहरू तय गरोस्। म पक्का उपस्थित हुनेछु। मैले यो प्रतिबद्धता व्यक्त गरेँ। फेरि पनि मैले यी दलहरू विशेषलाई आज त्यति विधि यिनीहरूको उत्खनन गरिनँ, किनकि हामी सङ्गठन निर्माणको यो कार्यक्रममा छौँ, यो अधिवेशनमा छौँ। म सङ्गठन केन्द्रित नै रहेर मेरा धारणाहरू राखेँ। यो गर्मीमा यो हलमा यत्रो बेरसम्म सबैलाई सुनेर धैर्यताका साथ सुनेर साथ दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि अघिल्लो चुनावका साथीहरू कतिको नाम छुटाएँ होला, मैले कहाँ हुनुहुन्छ, मैले एउटा नाम, म सबै बराबर, तर मैले दीर्घजीलाई स्मरण गर्नुपर्छ, कता हुनुहुन्छ दीर्घजीलाई सम्झेँ, यो चुनावी कमान्डर हुनुहुन्थ्यो क्षेत्रको, सबै बासना दिदी हुनुहुन्छ, नाम छुट्यो भने सबैले मलाई नै सम्झ्यो भन्नु होला, मैले हलभित्र सबैलाई लिन सकिनँ। सबैलाई एकमुष्ट विशेष धन्यवाद। खैरेनी पालिकालाई विशेष धन्यवाद। यहाँ उपस्थित सबै सम्पूर्ण सबैलाई विशेष धन्यवाद। जय देश, जय घन्टी।
ढिलो भइसकेका छौँ र मैले सम्बोधन यथोचित। अब राजनीतिको यो यात्रामा फुर्सद हुनेले मात्रै राजनीति गर्ने भन्ने कुरा हुँदैन। मसँग फुर्सद छ तर म बेरोजगार छु। यहाँ आर्थिकको पनि कुराहरू आउँदो रहेछ, स्रोत साधनका कुराहरू पनि आउँदो रहेछ, अनि त्यसपछि अनेक प्रकारका झमेलाहरूमा डटेर लड्न सक्ने नेतृत्व पनि चाहिँदो रहेछ। त्यसैले फुर्सदले मात्रै राजनीति गर्ने भन्ने हुँदैन। युवा, व्यवसायी, शिक्षण पेसामा लागेका शिक्षक साथीहरू सम्पूर्णलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो केन्द्रीय उपसभापतिज्यूले भन्नुहुन्छ, चराहरूलाई आकाशमा उड्दाखेरि एक आपसमा ठोकिन्छ भन्ने डरै हुँदैन रे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पदै पद छ, यहाँ लठाचुँडी गर्नुपर्ने कुनै आवश्यकतै छैन। त्यसैले यो नगरमै मात्रै बसेर काम गर्छु भन्ने तपाईहरूले यो नगर्नुहोस्। नगरको विभाग छ, ऱ्याट छ, सङ्गठन छ, शिक्षा विभागहरू छन् र त्यसमा नगर सभापतिको र ती पदमा रहेका प्रमुखहरूको समान हैसियत हुन्छ। यो कुराहरू पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र जिल्ला प्रदेश केन्द्रलाई चाहिँ मेरो के अनुरोध छ भने सूचनाहरू हाल्दाखेरि जिल्ला प्रदेश र केन्द्रले माथिल्लो तहलाई निर्देशन गर्ने हो, अनुरोध गर्यो भने त्यो कामै हुँदैन। हामी चाहिँ, म त वेद पढेर आएको मान्छे, वेदले के भन्छ भने सत्यम वद भन्छ, भनेको तैँले सत्य बोल भन्छ। तर अरू शास्त्रहरूले पुराणहरूले चाहिँ के भन्छ भने एक घन्टा सत्य हरिश्चन्द्रको कथा सुनाएर अनि तैँले सत्य बोल्नुपर्छ भन्छ। त्यसले गर्दाखेरि नेतृत्व तहमा बसेको वेद भनेको नेतृत्व हो र हाम्रो नेतृत्व तह भनेको जिल्ला, प्रदेश र केन्द्र, उहाँहरूले पालिकालाई निर्देशन गर्ने हो, यो काम गर्नुहोस् भनेर काम लगाउने हो। र यहाँ फुर्सद भएर म राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्छु भनेर आएको मान्छेलाई हतोत्साहित काम गर्ने कामहरू गर्नु हुँदैन। यो नेतृत्व तहलाई मेरो सुझाव छ। र अब यो आज यो भेला र खैरेनीमा सधैँ उत्कृष्ट उपस्थितिहरू हुन्छ र सङ्ख्याको आधारमा पनि चितवन र या सायद देशैभरिको पहिलो नै खैरेनी होला, किनभने सदस्य सङ्ख्या भरतपुरमा लगभग 3500 देखि 4000को हाराहारीमा छ भन्ने मैले सुनेको थिएँ। हाम्रो यहाँ 1400को हाराहारीमा छ र यसको प्रतिशतको आधारमा 3,68,000 समथिङ यहाँ लेखेको थिएँ मैले, 3,69,268 जनसङ्ख्या भरतपुर महानगरपालिकामा छ। त्यहाँको सङ्ख्या 3500 देखि 4000 भनेपछि 1.022% मात्रै हुँदो रहेछ त्यहाँको प्रतिशतको आधारमा चाहिँ। र हाम्रो खैरेनीमा 67,385 जनसङ्ख्या छ भने यहाँको प्रतिशतको आधारमा चाहिँ सदस्य सङ्ख्या 2.08% हुन्छ। भनेपछि यसलाई हामीले गर्व गर्नुपर्छ। यसमा सहयोग गर्नुहुने वडा सभापतिज्यूहरू, वडा नम्बर 1 का सभापति आज यहाँ उपस्थित हुनुहुन्न, विशेष कारणले काठमाडौँमा हुनुहुन्छ, हाम्रो बास्कोटाजी हुनुहुन्छ, विष्णुप्रसाद बास्कोटा, 2 नम्बरका सभापति दीर्घविक्रम केसीजी, 3 नम्बरका सभापति लक्ष्मण नेपालीजी, 4 नम्बरका सभापति चिन्तामणि नेउपानेजी र 5 नम्बरका सभापति कृष्ण केसीजी, 6 नम्बरका सभापति राजेन्द्र सडौलाजी र 7 नम्बरका संयोजक अर्जुन तिवारीजी र 8का संयोजक तुलसी आचार्य शरणजी र 9का सभापति निकेश महतोजी र 10का नरहरि आचार्यजी, 11मा हाम्रो समिति बन्न सकेको छैन, त्यहाँ तदर्थ समिति अथवा हामीले संयोजक मिना अधिकारीलाई तोकेका छौँ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र 12मा कृष्ण बर्तौलाजी र 13मा सुभाष थापाजी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सहयोगले हामीले यो सदस्य सङ्ख्या विस्तार गर्न सकेका हौँ। र अब धेरै लामो कुराहरू नगरिकन हामीले यो अधिवेशन सफल र यो भव्य र सफलताका साथ सम्पन्न गर्न यहाँहरूले गर्नुभएको योगदानलाई हामी आगामी दिनमा पनि मूल्याङ्कन गर्दै नगर समितिमा जो जो बस्न, यो मैले भनिहालेँ, यही पद मात्रै चाहिन्छ भन्ने नभन्नुहोस्, यो तदर्थ समिति हो। तदर्थ समितिको सभापति र अहिलेको यो बाँकी भाइटल पोस्ट वा सदस्यहरूको समान हुने हुनाले गर्दाखेरि पदको लागि लुछाचुँडी नगरौँ, सबैजना मिलेर यो नगरलाई उत्कृष्ट बनाउन यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आगामी दिनमा सम्पूर्ण नगर समिति, वडा समिति र यहाँ क्षेत्रीय समितिका साथीहरू र हाम्रो यहाँ चाहिँ हाम्रो नगरबाट क्षेत्रीय सभापति पनि हुनुहुन्छ टिकादत्त इटनीजी र क्षेत्रीय सदस्य बासना तिमिल्सिनाजी हुनुहुन्छ र प्रदेश विभागीय सदस्य एकजना मात्रै कृष्ण प्रसाद अर्याल सर हुनुहुन्छ र उहाँहरूको साथ सहयोगको मैले आगामी दिनमा पनि अपेक्षा राख्दछु। अलिकति दोषी कर्मवाला मान्छे हो म, काम त राम्रै गर्न खोज्छु तर दोष जति सबै ममा ठा, श्रेय जति जम्मै अरूले लिन्छन्। त्यसले गर्दाखेरि यो बन्द सत्र यही समाप्त भएको म घोषणा गर्दै, अब यो खुला सत्र यही समापन भएको घोषणा गर्दै बन्द सत्रको कार्यक्रम निर्वाचन संयोजक डाक्टर हरि कडेलज्यूलाई चाहिँ माइक हस्तान्तरण गर्दै यहाँहरू प्रतिनिधिज्यूहरूले इमान्दारिताका साथ छातीमा हात राखेर भोलि राज सिलवाल सफल, खैरेनी नगर सफल या असफल बनाउने तपाईहरुको हातमा छ। इमान्दारिताका साथ कसले काम गर्न सक्ने व्यक्तिहरूलाई छान्नुहोस्। भोलि राज सिलवालमाथि औला नउठाउनुहोस्। नगर सभापतिले मात्रै गरेर यो नगर सफल हुँदैन। 84मा धेरै गर्नुपर्ने कामहरू छ। वडा समितिका 5, अघि हाम्रो माननीयज्यूले भनिसक्नुभयो, जम्मा उहाँले त 67 जना भन्नुभयो, मैले त 68 70 जना देखाएको छु। प्रदेश समितिमा उठ्ने भए 2 जना त्यहाँबाट छन्, त्यसपछि गएर प्रदेशमा नउठ्ने भए माननीयलाई पनि जिताउनु पर्ला। 69 जनाको हामीले जिताउने बाचा गरेर अथवा 42 वटामा जिताउने प्रतिबद्धताका साथ अब हुन लागेको रत्नगरमा पनि तपाईहरूको उपस्थित रहोस् र सबैले रत्ननगर 20 गतेको कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गराउन यहाँहरूको उपस्थितिको लागि पनि म यहीँबाट अनुरोध गर्दछु। अघि सभापतिज्यूले पनि भनिसक्नुभयो। र राप्तीमा 22 गते छ, तपाईँ हाम्रो सहभागिताले त्यहाँ उत्साह उमङ्ग बढाउनलाई यहाँहरूलाई पनि त्यहाँ राप्ती नगरमा पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम हाम्रो संयोजकजीलाई यो माइक हस्तान्तरण गर्छ। हस्, धन्यवाद। जय घन्टी।
चयन हुने नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई तथा सफलताको अग्रिम शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, दलीय व्यवस्थामा सङ्गठित मतदाता एवं वडा कार्य समितिका पदाधिकारीहरूलाई सर्वशक्तिमान मानिन्छ। वडा सङ्गठन नै पार्टीको मेरुदण्ड हो र शक्ति पनि हो। पार्टीको सफलता र असफलता वडा सङ्गठनमै निर्भर रहने भएको कारणले गर्दा वडा सङ्गठनलाई चलायमान, गतिशील र घन्टीमय बनाउनका लागि सक्रिय नगर कार्य समितिको जरुरत पर्छ। यस कारणले गर्दा हामीले अन्य कुरालाई थाँती राखेर दक्षता, इमान्दारिता, लगनशीलता, प्रतिबद्धतालाई मापनको आधार बनाएर आजको अधिवेशनले सशक्त नगर कार्य समिति चयन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित मित्रहरू, अहिले देशभरि पालिका अधिवेशन सुचारू भइरहेको छ। यो महत्त्वपूर्ण क्षणलाई, यो महत्त्वपूर्ण घडीलाई हामीले सोच पुर्याएनौँ, हामीले ध्यान दिएनौँ भने हाम्रो वडा अध्यक्ष बन्ने, मेयर बन्ने, सांसद बन्ने सोच सपनामा सीमित रहन सक्छ। मुलुकको नेतृत्व गर्ने अवसरबाट हामी टाढिन पुग्छौँ। यस कारणले गर्दा यो महत्त्वपूर्ण क्षणलाई देशभरिका घन्टी मित्रहरूले सोच पुर्याउनु पर्ने, गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्ने मैले सोचेको छु। म आग्रह पनि गर्छु, म अनुरोध पनि गर्छु र अन्तमा यो नगर अधिवेशनको सफलताको शुभकामना दिँदै मेरा छोटो भनाइहरू।
सभापति राज सिलवाल जो देशलाई बदल्नुपर्छ, यो देशको परिस्थितिलाई बदल्नुपर्छ भनेर उहाँले एकजनाले हिम्मत गर्दा आज हाम्रो यस नगरमा आज 1400 बराबरको सदस्यता विस्तार गर्न सफल हुनुभएको छ। यसमा हाम्रो उत्तमजी लगायत सम्पूर्ण नगर टिमलाई र यो आजको आयोजक टिम सबैले आफ्नो ठाउँबाट आफ्नो योगदान गरेर आज पार्टीलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। साथै उहाँहरूको योगदानको धेरै कदर गर्न चाहन्छु। सङ्गठन विस्तार भनेको सानो कुरा होइन, किनकि हिजोको दिनमा मैले पनि सभापति भएर वडामा काम गरेको थिएँ। त्यति बेला मैले बुझेको छु सङ्गठन विस्तार जस्तो कठिन काम केही पनि हुँदैन। एकजना मान्छेलाई कन्भिन्स गरेर जोड्नु भनेको एकदमै ठुलो कुरा हो। त्यसमाथि पनि हामी त परिवर्तनको लागि आएका हौँ, परिवर्तन गर्नको लागि जस्तो त्यस्तै मान्छे ल्याएर पनि भएन। जसले हामीलाई नेता भनेपछि यस्तो नेताले नेता बन्छु भनेर भन्दा पनि नेता देखेर अहिले त मान्छे नेता हो कि चोर हो भन्ने जस्तो जुन अहिलेको परिस्थिति सिर्जना गराएको छ हाम्रो नेताहरूले, जुन नेता देखेर हामीले कसैले पनि सोच्दैनौँ कि हामी नेता बन्छौँ भनेर सानो सानो बच्चालाई सोध्यो भने पनि नाइ नेता त भन्ने जस्तो सिर्जना गर्नुभएको छ। यो साह्रै दुःख लाग्दो कुरा हो। नेता भनेको त देशको गहना हुनुपर्ने हो, तर हाम्रो देशमा त्यो परिस्थिति रहेको छैन। उहाँहरूको कामबाट हामी त्यो पाउन सकेका छैनौँ। त्यसैले गर्दा अब 84मा हजुरहरूले यस्तो वातावरण हामी सबै मिलेर गर्नु पर्यो कि 84मा सबैतिर घन्टी बनाउनु पर्यो, घन्टीमय वातावरण।
भयो भने मात्रै हामीले चाहेको जस्तो नेतृत्व हामीले गरेर यिनीहरूलाई देखाउँछौँ। नेता भनेको कस्तो हुनुपर्छ, हेर्नुहोस् यस्तो हुनुपर्छ भनेर त्यो देखाउनको लागि हजुरहरूले आआफ्नो ठाउँबाट ठुलो योगदान दिनुपर्ने रहेको छ। अब हामीसँग नजिकिँदै गरेको छ 84। 84लाई हामीले सबै हाम्रो यो 13वटा वडा रहेको छ यस खैरेनी नगरमा। यो नगरलाई हजुरहरूले अब अझै घन्टीमय, घर घरबाट घन्टीमय बनाउने जिम्मेवारी हजुरहरूले लिने कि नलिने? अब यसको जिम्मा हजुरहरूको। आज जुन पद भनेको हजुरहरूले सोच्नुहोला पद पाउँदै गर्दा उहाँहरूकै जिम्मेवारी होइन, सबैजनाको जिम्मेवारी रहेको छ। थप जिम्मेवारी काँधमा उहाँहरूको अलिकति बढी होला, तर जिम्मेवारी हामी सबैको रहने गरेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने आगामी दिनमा हामीले नेता भनेको यस्तो हुनुपर्छ, देशलाई यसरी बनाउनुपर्छ भन्ने उदाहरणीय काम गरेर देखाउनु छ। त्यसैले सबैजनालाई आफ्नो ठाउँबाट व्यतिथिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र जुन हाम्रो रवि सभापतिमाथि गर्नुभएको अत्याचारको लागि हामी आआफ्नो ठाउँबाट जोरदार रूपमा अगाडि बढ्नुपर्ने समय आइसकेको छ। यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि यहाँको सङ्गठन आज जुन सङ्गठनमा विस्तारित फेरि पनि नवनिर्वाचित हुने अहिलेको कार्य समितिलाई फेरि पनि बिदा बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी दिनमा हजुरहरूको पदमा अझै जिम्मेवारी, काँधमा जिम्मेवारी थपिएको छ, त्यसलाई निष्ठा इमान्दारीका साथ पुरा गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब फेरि म आसन ग्रहण क्रमलाई अगाडि बढाउन गइरहेको।
जिरोदेखि रोप्दै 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 हामीले भर्खरै ल ल ल ल ल ल ल पारेर हामीले आज यो खैरेनी नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याएको छौँ। हामीले एउटा जिरोबाट बिउ रोप्दै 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 अहिले भर्खरै गोड्ने बेला भएर गोड्न अब सुरु हुँदैछ। त्यस कारणले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँभन्दा पनि अझ बलियो बनाउनको लागि यो अन्य पार्टीको जस्तो चुनावी सिस्टम गर्ने हाम्रो यो कदापि पनि राम्रो हुने छैन। त्यस कारणले गर्दाखेरि हामी कसरी हुन्छ जुटेर, कसरी हुन्छ मिलिजुली गरेर कुनै पनि साथीलाई भित्तामा टाँस्ने काम नगरिकन सबैजना एकजुट भएर हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी किन लागेका थियौँ, कसरी लागेका थियौँ। म एउटा 5 वर्ष जनप्रतिनिधि बिताएर छैटौँ वर्षमा म यो रवि सरको भिजनलाई आएको हो। यो पार्टीमा आएर अहिले जिरोबाट बिउ रोपेर यहाँसम्म यति हल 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 पारिरहेको छौँ हामीले। त्यस कारणले कसैलाई काखा कसैलाई पाखा गर्ने हामीले होइन, हामी सबैजना मिलिजुली भएर हामी पदमा रहे पनि हामी काम राष्ट्रिय स्वतन्त्र पार्टी भिजन, रवि सरको भिजन हेर्न आएका हौँ। भिजन हेरेर हामी पार्टीमा रहे पदमा रहे पनि हामीले यो पार्टीलाई कसरी हुन्छ फलाउने फुलाउने काम हाम्रो हातमा छ, नरहे तापनि यो पार्टीलाई फलाउने फुल हाम्रो हातमा छ। त्यस कारणले गर्दाखेरि हामी कसैलाई पनि बैरभाव नगर्ने, कुनै साथीलाई चुनावमा जाँदाखेरि धेरै मैले यहाँभन्दा पहिला पनि अहिले 60 वर्ष उमेर भए पनि यहाँभन्दा पहिला धेरैचोटि हेरेको छु, मनमोटाव भएको देख्छु म। यो दुई धार अन्तिम यो हाम्रो पार्टी भर्खरै रोपेर फलेर हलहल भएको पार्टीलाई कसरी हुन्छ फटाउनलाई कोसिस अन्य जासुसीहरूले बहुत कोसिस गरिरहेछन्। त्यसलाई ख्याल राख्दै हामीले यो कुनै पनि हामी पदमा होइनौँ, हामी सबैजना नगर सभापति, हामी केन्द्रीय सदस्य, हामी प्रदेश सदस्य, हामी सबैजना हौँ भन्ने किसिमले हामी अगाडि बढ्नको लागि सबैजनालाई अनुरोध गर्दछु म। त्यस कारणले गर्दाखेरि हामीलाई पार्ट अब यो तिलक कार्की चाहिँ नगर सभापति भयो, म चाहिँ के बाहिर बस्नु भन्ने किसिमले त्यो धारणाले यो राजनीतिमा आउनु भएको छ भने त्यसलाई राजनीतिमा आएको मानिँदैन। त्यस कारणले गर्दाखेरि हामी सबै एउटै हौँ, एउटै एक ढिक्क भएर यो पार्टीलाई यो 84मा हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने किसिमले हामी अगाडि बढौँ। यति भन्दै आज हुने अधिवेशनलाई शुभकामना दिँदै म दुई शब्द टुङ्गाउँछु। हस्त, नमस्कार, सलाम।